यहाँ दोकान पनि निस्किने।
हेलो साथीहरू, गुड मर्निङ त भन्नु मिलेन, आफ्टरनुन भइसक्यो। यता छु हौ, हेलो हेलो गर्छ। अनि अब अहिले भर्खरै दिउँसो चाहिँ उग्रियो। अनि अहिले भर्खरै चाहिँ हामीहरू खोला जाँदैछौँ फेरि माछा भेटिन्छ कि भनेर।
माछा चाहिँ
रहर पुर्याइदिने निदो गरेर चाहिँ फेरि भाइ पनि आउनुहुन्छ।
माछा कहिले भेटिँदैन, माछा कहिले भेटिँदैन,
अहिले भाइ चाहिँ बाइकमा आउनुहुन्छ। त्यो अब हामी चाहिँ थुप्रैजना छौँ, अनि त्यही भएर भाइलाई चाहिँ बाइकमा आउनु भनेको।
माछा कहिले भेटिँदैन, गङ्गे ताजे भेटिन्छ।
हामी चाहिँ फेरि आज जाँदैछौँ साथीहरू खोला माछा मार्न। माछा भेटिन्छ कि भेटिँदैन, यति धेरै भेटियो भने चाहिँ भरे म देखाउँछु। अब यहाँनिर चाहिँ यो सैँतालहरूलाई चाहिँ खाजा चाउचाउ किनिदिएर जानु पर्यो।
त खाँदै हाल्नु
दुईवटा सैँताललाई चाउचाउ खाँदै जानु अरे। दोकान चाहिँ अलिक मासतिर छ। काकाको घर अरे यहाँनिर चाहिँ। हामीले चाहिँ प्लास्टिक ल्याउनु बिर्स्यो, सबिना गएर त्यहाँ प्लास्टिक माग्छ अरे। यो त नीलकमल होइन, यो
मम्मी।
नीलकमल कस्तो दामी निलो कलरको, तर भर्खर फुल्दै रहेछ। हौ किन होइन, यहाँ पनि छैन मान्छे। पारी डाँडा अझै पनि माथि माथि त धुम्म भइरहेको छ नि, के गर्नु। रै पनि अलिक उग्रियो भनेर चाहिँ जान खोजेको।
मम्मी यो कस्तो
के
हावामा घर बनाइराख्नु भएको
हावामा घर होइन हौ पागल।
खम्बाले हावामा घर बनाउनु
मेरो छोराले भनेको यो हावामा घर बनाइराख्नु भएको छ भन्छ। अनि मुनि उयो हुन्छ नि त, यस्तै हुन्छ नि त, यस्तो कान्ला कान्ला हुन्छ। अनि पाहाडको घरहरू यस्तै नै हुन्छ नि त। के कहाँ हावामा चाहिँ घर बनाउँछ? हावामा कसै घर अडिन्छ?
अडिँदैन, तर खम्बा लगाएर घर बनायो भने हावामा घर हुँदैन।
अनि खम्बा लगाएको छ नि त त्यहाँ पनि क्याक्टस। यो त ओइ हुँदैन, फुल्न आँटेको रहेछ।
खान्छु म। के चाहिँ ए यो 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 ए यहाँ चाहिँ हुन्छ फ्रुट
यहाँ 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 फुल्छ यहाँ।
गियर। ए
त्यहाँ फुल्छ, अब नगर भाँचिन्छ।
यो फ्रुट हो, यो फ्रुट।
हाम्री सबिनाजीले चाहिँ प्लास्टिक ल्याएको अवस्था।
इयरिङ्समा पुरा जाने।
त्यो भरि भयो भने त राम राम।
मम्मी मम्मी
न बाटोतिर गएर भेटिन्छ कि बुझ्यौ।
लु आऊ। ल हामी चाहिँ प्लास्टिक लिएर अब हिँडेको माछा मार्न। माछा चाहिँ पाउने हो कि होइन आज बेइज्जत हुन्छ होला
आज कतिवटा माछा मार्ने भन त?
हाम्रो बेइज्जत हुन्छ होला है।
10वटा। माछा पाएन भने
माछा पाएन भने के गर्ने?
माछा नपाएर हाम्रो बेइज्जत हुन्छ होला जस्तो मलाई लागिरहेको छ।
अहिले काकाहरू पनि आउँछ नि बाइकमा।
अब त्यो अहिले काकु र
हामी चारजना मात्रै जाने।
अनि
टिजा दिदी आउनुहुन्छ बाइकमा, सबैजना अटिँदैन नि त।
म प्रमोदलाई पनि लिएर
ए प्रमोद भाइ पनि आउनुभयो भने दुईजना भयो भने छिटो हुन्छ नि त त्यो छेक्न होइन। हामी चाहिँ अस्ति मारेर आउँथ्यौँ कि, तर के गर्नु नआएर क्या हामीलाई त्यो यस्तो दुवाली छेक्नुपर्छ अरे नि त, आएन है हामीलाई।
फेरि नआएर त
मैले त हातले पकड्न चाहिँ आउँछ, तर त्यति हातको समात्नु
अनि त्यही भएर चाहिँ आज दिदी भेना चाहिँ उता जानुभएको छ।
बजार,
के बजार पो सबिना?
मामुङ बजार।
मामुङ बजार जानुभएको छ।
पानी खान्छु।
अहिले नै तिर्खा लागेको।
लु लुगा भिज्छ, अहिले नै तिर्खा लागिहाल्यो। बाफ्रे मुहान देख्नै हुँदैन, तिर्खा लागिहाल्छ मेरो छोरालाई। लु खाइहाल छिटो, ढिलो हुन्छ भरे फर्किनलाई। नाना नभिजाउने, जाऊ तिमी पनि खान्छौ भने खाऊ काली। मुहान देख्नु हुँदैन मेरो छोरालाई, तिर्खा लागिहाल्छ। यहाँ चाहिँ यस्तो साथी क्या, अब पानी बोकेर हिँड्नै नपर्ने क्या, यसरी ठाउँ ठाउँमा यस्तो मुहान हुँदो रहेछ। मुहान भन्दो रहेछ, म चाहिँ झर्ना भन्दै थिएँ। अनि यस्तो ठाउँ ठाउँमा हुँदो रहेछ है। अनि बाटो बाटो पानी खाँदै हिँड्दा पनि भयो क्या, पानीको चाहिँ दुःख छैन यहाँनिर। अनि दिदी भेना चाहिँ उता जानुभएको छ मामपुङ बजार।
मामुङ बजार
अनि जाउँ भन्नु हुँदै थियो, पानी परेको परे गरेर मलाई चाहिँ अल्छी लाग्यो। अनि हाम्रो चाहिँ उग्रियो भने चाहिँ झिँगे माछा समाउनु जाने जाने भनेर भेटे पनि नभेटे पनि भनेर हाम्रो उयो थियो नि त, त्यही भएर भेट्न चाहिँ भेटिन्छ कि भेटिँदैन, तर अब जे होस् रहर पुरा हुन्छ आज हाम्रो।
भेटिन्छ कि भेटिँदैन?
भन्ने
ल म अहिले तपाईँहरूलाई एकैचोटि तल पुगेर अनि दुवाली कसरी छेक्दो रहेछन्, छेक्छन् होइन, दुवाली कसरी छेक्दो रहेछन् भनेर म तपाईँहरूलाई देखाउँछु।
भेटिएन भने फर्केर आउने। यहाँ पनि हेर्नु पानी गिरेको थियो।
नानी अगाडि हिँड, म अलिकति भिडियो गर्छु हिँडेको। अनि म अहिले तल पुगेर चाहिँ भाइहरू पनि आइपुग्नुहुन्छ, अनि उयो गरेर देखाउँछु तपाईँहरूलाई छेकेको माछा कस्तोमा पाइँदो रहेछ।
यहाँ मङ्की छ। दुईटा
अब भेट्न चाहिँ भेटिन्छ कि भेटिँदैन साथीहरू थाहा छैन, अब अहिले बर्खा मासमा अब रै पनि हेरौँ ट्राई। उफ त्यहाँ पनि रहेछ है, त्यो चाहिँ खेतमा पानी लगाएको खसाएको होला हौ त्यहाँ त होइन,
के हो यो चाहिँ?
थिएन नि।
अस्ति थिएन, आज हेर त ऊ बढेको छ नि पानी आज झन् त्यहाँ त्यो उयो के अरे दुवाली थुन्ने ठाउँमा त झन् बढेको होला कि।
नबढेको छ
मार्छन् विक्रम भाइले कराएर फेरि अहिले तिमीहरूको रहर भन्दै।
त्यहाँ त सानै थियो नि त नि।
अँ तर त्यहाँ त सानै थियो, खोलामा त कुनै हालतमा पनि सकिँदैन नै,
तर त्यहाँ त सानै।
त्यहाँ चाहिँ अब सानै थियो नि त, त्यही भएर रहर चाहिँ गरेको। हेरौँ अब, let's see, I will try.
खुट्टा फागर, खुट्टा फागर।
छोराछोरीहरूलाई चाहिँ काकुको बाइकमा पठाइदिएको, जोडले पकडेर जाऊ है, बाई बाई। ल यहाँ ड्राइभर बडाको सम्म आइपुगेर चाहिँ बाइक साइक यहाँ राखेर।
Swimming pool. Swimming pool. Not is
ओ नानी उता नजाऊ, यता दिव्यान आउलु
अर्काको घर के हो त?
swimming pool.
हुन्छ स्विमिङ पुल।
माछा राख्ने ट्याङ्क होला।
अब यहाँदेखि चाहिँ यता ओह्रालो लाग्नुपर्ने हुन्छ फेरि,
बाइक पनि गएन भनौँ न।
बाइक जाँदैन यहाँदेखि, कस्तो ओह्रालो यतापट्टि।
यता उता यता छ नि त्यो सानो यहाँबाट उँधो तल हो कि देख्दैन यहाँबाट।
ओ छुकछुके।
त्यहाँ चाहिँ रिभर क्याम्प छ सबै यहाँ बाटोमै यता।
यतापट्टिबाट चाहिँ त्यो टुरिस्ट एरिया, उतापट्टि चाहिँ त्यो खोलाको मुनि मुनि उयो गरेर बस्नेहरू आउँछ अरे क्या।
ओए
यहाँदेखि उयो बाटो जाँदो रहेछ यतापट्टि। हामीहरू जाने खोला अस्तिको सानो खोला चाहिँ यताबाट हो, अनि यताबाट जाँदो रहेछ। भाइले चाहिँ बाइक चाहिँ त्यहीँ राख्नुभएको छ। अब तल जाने, अब तल झर्नु पऱ्यो, गर्मी भयो कुद्दा कुद्दै ओह्रालोमा।
त्यही फलिरहेको छ यहाँ सबै डल्लै फलिरहेको
ए त्यो फलेको हो, अलैँची फलेको चाहिँ यस्तो हुँदो रहेछ, बोट मात्रै देख्नुभएको होला सबैले। यो चाहिँ ए हो त रहेछ त, यो होइन, यो चाहिँ अलैँचीको फल है, यो चाहिँ यस्तो हुँदो रहेछ अलैँची फलेको चाहिँ, खेतमा यसरी फल्छ। माथि माथि घरकोमा चाहिँ मजाले निस्केको छ भन्नुहुँदै थियो भेनाले। माथि घरको ओ त्यो केटाकेटी कहाँ पुग्यो नि, दिव्यान्तेकै पिर लाग्छ अरूभन्दा पनि। हामी चाहिँ खोलामा आइपुग्यौँ, अब कसरी गर्नुपर्ने हो थाहा चाहिँ छैन। भाइ आउनुभएको छ, भाइले
यो त के फल्यो?
यत्रो ठुलो निगुरेको यस्तो रुख पनि हुँदो रहेछ भाइ, मलाई थाहा थिएन यार। यो चाहिँ मैले फर्स्ट टाइम देखेको हो कि साथीहरू, यत्रो ठुलो छ। पानी परेर परेर यहाँ पनि यत्रो भएछ आज त, अस्ति थिएन नि त यत्रो आउँदाखेरि। अनि कसरी थुन्ने यस्तोमा त ठुलो भयो।
खोलाको
होइन के भन्छ, अस्तिको भन्दा त अनि धेरै भएछ त नि होइन कि कस्तो?
पहिला त यहाँबाट ठुलो पानी आउँथ्यो, मारेको त ठुलो पानी
उताबाट
यो त अब यो खोलामा पनि के गर्नु, यहाँबाट आइरहेको छ।
अन्त यतापट्टिबाट नि आइरहेछ पानी चिसो। यहाँ थुनेर मार्नु चाहिँ कता?
के छ मारेको पहिला जस्तो रहेन नि त।
दिव्यान चप्पल पलाउँछ है।
चप्पल खोलेर
ए यो मुनि मुनिकोमा मार्नु।
के भयो खै
यो चाहिँ कसरी मार्ने हो त अन्त?
त्यो चाहिँ गर्छ
हुँदैन।
त्यहीँ भए पनि जानै पर्यो नि अब।
थुन्नलाई भाइ आइडिया लगाउनु हुँदैछ। सबै उस्तै उस्तै आएर बिचरा एकजनाले के प्रणिका भएकोपट्टिबाट
यहाँ थुन्नु
थुन्नु कि खोल्नु,
थुन्नु कि खोल्नु,
थुन्नु कि खोल्नु,
थुन्नु कि खोल्नु?
खोल्नु अरे ढुङ्गाहरू।
यो
जय बजरङ्गबली, तोड्दो दुश्मन की नली सबिना।
यो त सक्दैन नि, सानो हटायो।
उता उता माथिबाट गर न, उताको उतो उतो हो त, झिक्रा भएको ठाउँको यहाँ यहाँ हो, त्यो हो, त्यहाँबाट गर न। यो त कसरी उठाउनु सकिन्थ्यो र हौ, यो त सकिँदैन नि। हो त्यहाँबाट।
मम्मी ठुलो खोलामा खोला, ठुलो खोलामा खोला हुँदैन।
ठुलो खोलामा चाहिँ कहिले थुन्नु सकि खोल्नु छोड्न हौ, ढुङ्गाले लाग्छ।
ठुलो खोलामा।
हामीहरू चाहिँ यहाँ धमाधम खोल्दैछौँ, भाइले खोल्नु भन्नुभयो, हामी उकाको उकै छौँ।
कता कता हो खोइ, उकाको उकाको।
कता हो थाहा छैन, आफ्नै सुरमा ढुङ्गा उठाएको उठाइछौँ।
माछा चाहिँ कतिवटा मर्ने हो,
माछाको रहरले मलाई साँच्चै
जे भए पनि ढिट मर्छ, छुटछुट हुँदैन, भेटेन।
पाए पनि नपाए पनि ओ माछा मार्नु पनि गयौँ हामीहरू भन्ने हुन्छ भनेर मात्रै कि साथीहरू। मलाई चाहिँ तल पनि पुरा मनपर्ने नि त मलाई चाहिँ यस्ता माछाहरू मार्नु। अनि यहाँ पनि पहिला भेनाले लगिदिनु भएको थियो कि झिङ्गे माछा, अनि मेरो रहरले आएको क्या, सबिनालाई पनि रहर लाग्दो रहेछ, अनि त्यही भएर आएको हामी चाहिँ।
म अब कताबाट हो हो, ढुङ्गा उठाएको उठाइ मात्र छौँ।
गएको यतापट्टि कति धेरै पानी, अब कताबाट गर्नु? यस्तो बनायौँ हामीले चाहिँ खोलेर। नानीलाई खाइसकिनस् हौ, अहिले यसो भिडियो गरिदिन्छ कि भनेको त यत्तिकै है, यसरी नै कराउँदैन सबिना यस्तो गर्दाखेरि, कराउँदैन रहेछ नि यस्तो गर्दा बाटो बिगार्दा। हुन्छ यतिको?
पानी त ठ्याक्कै चुकाउनु
कहाँबाट कसरी सुकाउनु?
यता पानी सबै माऱ्यो भने त यो पानी त
ए अब त्यहाँ यस्तो थुन्नु, अब यसरी
यो पनि सबै थुन्नु पऱ्यो।
के अरे
अब त्यहाँ थुन्नु पर्यो होला नि। त्यो पानी यताबाट जाने बनाउनु पर्ने रहेछ क्या, यताको चाहिँ बन्द गर्नु पर्ने रहेछ। मलाई आइसक्यो,
के अरे
यो यताबाट जाने बनायो उताबाट आउने पानी, अनि यताको चाहिँ बन्द गरिदिनु पर्दो रहेछ क्या, होइन भाइ?
कसरी बन्द गर्छ?
त्यो त कसरी कसरी अब खनेर बन्द गर्नु पऱ्यो।
अब यसो गर्नु, मलाई आयो अब यतापट्टि धेरै खोलिदिनु पर्छ, अनि यताबाट जान्छ नि त पानी, अनि उतापट्टि अलिक कम हुन्छ नि त।
कस्तो छिटो हुन्छ
अरे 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 ए ए ल पछि गयो,
भाग्दै एकछिन एकछिन। अब ठुलो मिस्यो भने सक्दैन नि।
भित्र छ
त्यही छ हौ, ऊ यहाँ घुसी घुसी गएको छ।
यहाँ निस्क्यो यहाँ।
यता कुद्यो हौ,
यता
यता कुद्यो, यता ऊ
होइन त्यो पानीको उयो
होइन त्यतै कुरो
होइन
यता यहीँ छ, यहीँ छ।
त्यो यहाँ छ कि सुक्छ नि त्यहाँ।
ऊ गयो।
आम्मा पक्रिनु नसक्ने स्पिड हौ।
कति साह्रो त्यही त।
अरे ऊ ऊ तपाईँको हात छेउमा
गयो।
गर्छ।
ए
खुट्टै यहाँ सानो आएछ। ऊ फेरि अर्को पनि आयो। सानो त ल
होइन,
अनि कति धेर आयो त।
पानी सुक्दैछ, अब आउँछ नि त पानी त जति सुक्दै।
ल
ऊ यहाँतिर
कति चिप्लो हौ। ल्याउ ल्याउ ल्याउ, यता ल्याउ न, यता।
मम्मी लु यहाँ।
ल ढुङ्गाभित्र पर्छ आयो सोनियाले।
पक्रेको चाहिँ नछोड्नु न।
यो त्यसरी माछा पक्रिन्छ।
कस्तो चिप्लो हुँदो रहेछ अन्त।
अघि त ब्राउन कलरको थियो।
अब
दुईटा।
ओ झोला झोला त्यो।
तल जानुपर्छ, तल तल।
यसको नाम के हो?
ऊ त सबै भयो, गडेला रातो साडी
गडेला र रातो साडी।
दियो न मम्मी, मम्मी दियो न।
खै प्लास्टिक, प्लास्टिक ल्याऊ, प्लास्टिक।
ओ खै जान्छ।
तल सबै भागिसक्यो, अब तल जानुपर्छ।
ल हो।
भेट्यो।
यस्तोमा पो हुँदो रहेछ नि।
के हो?
अघि पानी बगे जग्गा हो नि त
झिँगे झिँगे ठाडो नपार्नेले खालि ठाडो पारेर राम्ररी नै आउँदैन।
झिँगे दिनु त मम्मी, मम्मी दिनु, मम्मी दिनु।
तेर्सो घोच्छ।
वहीँतिर पल्टाउँदा न हुन्छ यो हो।
प्लास्टिकमा हाल है।
खोइ मलाई
गङ्गटा भेटियो।
गङ्गटा
खोइ
ए गङ्गटा
दियो न मम्मी, मम्मी दियो न। मेरो मुनिदेखि एउटा माछा गयो।
झिँगे मैले पकडे झिँगे, छिटो आऊ यहाँ।
मेरो खुट्टा मुनिदेखि माछा आउँदै थियो। यहाँदेखि म ब्लक गर्छु।
ए झिँगे उता उता कत्रो झिँगे, कत्रो ठुलो बडा झिँगे, ठुलो खाले झिँगे, ठुलो खाले झिँगे।
माछा आउँदैछ माथि।
उता
खोइ खोइ खोइ, ए ए एकछिन त खै
कत्रो कत्रो, यता यता यता, दुईटा यता
खोइ हौ।
उता ढुङ्गाभित्र पस्यो।
माथि
ए ल कति छिटो।
माथि के यहाँ ऊ हेर्नु न कत्रो, त्यही भनिरहेको छु, दुईटा छ।
Oh my God. ल खुट्टै भाँचिएछ। अर्को कहाँ गयो उफ्रेर? एउटा एउटा भेटेँ।
यहाँ।
यस्तो ढुङ्गा मुनितिर पक्र्नुहुन्छ हिँड्दैछ। ढुङ्गा पल्टाउँदा पल्टाउँदा हेर्नुपर्छ।
माछा देखा त यहाँ। हामीले यति माछा मार्यौँ साथीहरू, एउटा गङ्गटा पनि भेट्यौँ।
एउटा चाहिँ जिन्दै रहेछ।
अघि एउटा केलाएर हाल्दै थियो, एउटा त गयो तल।
ए हो, यति सके जस्तो छ माछा चाहिँ। माछा त कति
नफाल न, देखाउ त। झिँगे माछाको त टाउको मात्रै
बिचरा टाउको मात्रै रहेछ।
मात्रै छ।
एकछिन मम्मीलाई देखाएर आउँछु।
डर पनि नलागेको।
झिँगे माछाको टाउको।
यो पानी खाँदा हुन्छ।
अन्डै अन्डा रहेछ।
लुक्छ भने नि
म पनि पकाउँछु गेरु गेरु भेट्यो।
गेरुलाई त पक्र्नु सके त के सक्दैनस्।
सक्छु दिन।
अहिले झर्छ।
दे झलेन।
अँ, उहीँ घरमा पुगेर पक्र्नु। अझ एउटा पनि खेर खेलाएर। ल आइज नानी, आइज आइज जाउँ। ल साथीहरू, अब हामी चाहिँ लागेको घरतिर। रात पर्न हातो, नानी छोडेर आएको सबिना झन्।
के भयो अब कसरी मिलाउनु?
केही हुँदैन, हिँड्न त्यत्तिकै अगाडि हिँड। अब जे होस् माछा मार्ने रहर पनि पुग्यो। म घरमा पुगेर तपाईँहरूलाई कति मार्यौँ भनेर देखाउँछु। तर झिँगे माछा चाहिँ दामी ठुल्ठुलो क्या। अब पछि सिजनमा हो भने चाहिँ मस्त पाइँदो रहेछ। अब हामीसँग चाहिँ टाइम पनि थिएन नि त, ढिलो पनि आयौँ।
माछाहरू त एक दुई चार चारवटा चार पाँचवटा
अनि अलिकति मात्रै त्यो दुई ठाउँ मात्रै, ए दुई ठाउँ अरे एक ठाउँ मात्रै छेकेर बनायौँ नि त। अनि अब फेरि नानी छोडेर आएको छ सबिना, अनि ढिलो हुन्छ भनेर हामी चाहिँ अब घरतिर लागेको। तिनजना हुन्छ भाइ उकालोमा बाइकमा? तिनजना हुन्छ बाइकमा उकालोमा? तिनीहरूलाई पुर्याएर आउनु न त, बिस्तारै लानु, हामी बिस्तारै हिँड्दै आउँदै गर्छौँ।
कहाँसम्म आइपुग्छ?
यो चाहिँ एकछिन, यो चाहिँ वरिपरिको धरान गैरी भयो, धरान भने मैले चाहिँ धरन रहेछ लास्टमा चाहिँ।
धरान गरी।
धरान गैरीको यो वरिपरिको चाहिँ अम्लिसो घारी चाहिँ भेनाहरूको रहेछ,
अम्लिसोको। कुच्चो छ यहाँ खानु।
अम्लिसो रहेछ यहाँ चाहिँ। यहाँ हेर्नु न, हाम्रोतिर पनि हुन्छ हौ यो, त्यही हाम्रोतिरै हुने दुधमा नै त होला नि यो होइन।
के हो?
यहाँ चाहिँ सप्रेर यत्रो यत्रो हुँदो रहेछ क्या। ओह, चैतमा होइन क्या, भेनाहरूसँगै छुट्टीमा आयो होइन।
जान्थ्यो। अन्त।
तर भेनाहरूको यस्तो हुन्छ क्या, एसएलसी पनि हुन्छ नि त। अन्त एसएलसीको भनौँ इक्जामहरूको त फाइनल इक्जामको पेपर काट्नु भन्नु के भनौँ नि, उनीहरू भ्याउँदै भ्याउँदैन क्या, कोही चाहिँ गाह्रो हुन्छ, टाइमै मिल्दैन। अनि अब हाम्रो दिव्यानको फेरि लास्टमा एक्जाम हुन्छ, अनि स्कुल पनि छिटो लागिदिन्छ।
जाडोको छुट्टीमा।
जाडोको त छुट्टी नै त धेरै हुँदैन, जाडै त हुँदैन कि। यस्तो हेर्नु त हामीहरू कस्तो उकालो चढ्दैछौँ नि, लास्टै उकालो छ। स्यासे भयो, म घर पुगेर माछा देखाउँछु। अब भिडियो गरेर हिँड्नु सकिँदैन, गाह्रो भयो। यता अनि हेर त, ए आमामामा, यता पुरै ए हाम्रो यताबाट देख्यो भने त यस्तो गरेर आऊ त यता, यसरी देखाउँदा त मुनि त्यो के अरे ग्रिन हाउस मुनि देखिँदैछ। यस्तो डेन्जर छ नि हो, यस्तो माथि
ऊ तल खेतहरू ऊ तल देखिँदैछ।
खेतहरू, आमामामा यस्तो यस्तो डिल छ अनि। ल साथीहरू, हामी चाहिँ घर आयौँ। हाम्रो माछा चाहिँ यहाँ यो
जिउँदै रहेछ हौ।
ओइ गङ्गेटा
गङ्गाटा पनि भेटेको छु, गङ्गाटा जिउनु हेर्न यो ढट छेरमा यति भेटेछौँ कि हामीले चाहिँ।
नउकाल्दिन डर्छेर।
यति भए पनि खासमा चाहिँ अब खानुभन्दा पनि पक्र्ने ठुलो इच्छा थियो क्या मेरो चाहिँ, त्यही भएर गएको है।
गङ्गेटा जिउँदै, गङ्गेटा जिउँदैछ गङ्गेटा।
यति त भेट्यौँ त, हेर्नु त कत्रो कत्रो झिँगे पाउँछ क्या यतातिर त।
ओइ गयो।
यो अझै सानै हो।
यो त अझै अब यो सिजन छैन अरे, अनि अझै सानोहरू यो त, योभन्दा पनि ठुल्ठुलो क्या।
ओइ यो त जिउँदै हो।
चाइनिजहरूले काँचै खान्छ नि कपे होइन, हो त्यस्तै नै।
ओइ यो जिउँदै हो। म यो माछाले म पानीमा राख्छु।
यत्तिका यसलाई साराले।
म फोटो खिच्छु थम्बनेलको। ल म चाहिँ बारीमा साग टिप्न जाँदैछु साथीहरू। त्यहाँनिर भेनाहरूको बारीमा चाहिँ के अरे त्यो ग्रिन हाउस रहेछ, त्यहाँनिर रायोको सागहरू अलिअलि रहेछ। रायोको साग र भेन्डी ल्याउँछु म चाहिँ, भेन्डी पनि टिप्छु। ए भिन्डी बारी, यो चाहिँ भिन्डी बारी है, भिन्डी छ यहाँनिर चाहिँ। पहिले उता साग टिप्छु। भिन्डी यहाँ घिरौला पनि छ, मुनि चाहिँ छ रहेछ घिरौलाको बोटहरू ठुल्ठुलो। आमा हुनुहुन्छ भनेको त हुनुहुन्न कि के हो। यहाँ सागहरू छ, त्यो सागहरू टिप्छु। आमा पल्लोपट्टि हुनुहुँदो रहेछ उतापट्टि। यहाँ सागहरू छ, फुलको बिरुवाहरू। यहाँ चाहिँ पानीले कुट्दैन रहेछ, माथि यसरी लगाएर अनि यहाँ जाली हुँदो रहेछ, यो हरियो जाली। टमाटरहरू, यहाँ सागहरू छ, यहाँ रायोको सागहरू। त्यो काँक्रा यस्तो दामी, बैगुन छ। अन्त कति राम्रो रहेछ त लट्टेको साग, रातो लट्टे। आइया।
बस्दै गरे माछा मार्ने चाहिँ नि।
मैले चाहिँ भिन्डी पनि ल्याएँ।
1 बजेतिर पानी उठ्दैन, 1 बजीदेखि जाउँ भनेको।
रायोको साग हेर्नु न, पानी नै रोकिएको थिएन नि त। अनि म त त्यही पनि झुकझुक झुकझुक हुँदै गएको नि त मेरो।
1 बजी माछा त हुन्छ क्या, नआत्त न, जति भए पनि मार्नु त।
यस्तो दामी छ रायोको साग।
अझै त्यो हाम्रो त्यो अनेसबारी मुनि क्या,
यो चाहिँ भिन्डी। ओ उता इस्कुसको मुन्टा हाम्रो भोट लानको लागि रेडी हुँदैछ।
त्यो खोलाको माछा आएको क्या।
माल दिदी के छ, के बजार पुग्यो अरे?
निमङ।
निमङ बजार पुगेर आयो हाम्रो माल दिदी चाहिँ। झिङ्गे माछा त पकाएर अघि हँसिरिसक्यो, देखाउनै बिर्सेछ साथीहरू। अब पकाएर चाहिँ
ए
अघि मारेको
होइन, अघि मारेको र उयो गरेको त देखेँ कि पकाएको चाहिँ सबैले खाइसकिहाल्यो। अब यहाँ हाम्रो अहिलेको खाना लागेको चाहिँ देखाउँछु।
कहिले भ्यायो?
अघि
ग्रिन हाउसहरू गएर अस्ति नै भ्यायो।
ग्रिन हाउस अघि भर्खरै। हाम्रो चाहिँ यहाँ रायोको साग र आलु, भिन्डीको अचार। खोइ उताको ठुलो कराईको देखा त,
ऊ अन्त अलिकति
ठुलो कराई।
खसीको।
खाइहाल्नु, सबैले खाँदा खाइहाल्नु है।
म खान्छु, बाबा र म खान्छु।
हँ?
खाऊ न, बाबा र म।
यो चाहिँ खसीको मासु।
पाँचजनालाई मात्रै
ल आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई?
बाबा।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजको लागि चाहिँ गुड नाइट, बाई बाई।
खाइहाल्नु न हौ भात।